कुरा व्यवस्थापन गरिएको छ नि। म्यानेजमेन्ट भनेको के हो त भन्दा कुनै पनि राम्रो नतिजा निकाल्नका लागि स्रोत र साधनको वैज्ञानिक ढङ्गबाट उपयोग गर्ने पद्धतिलाई चाहिँ हामी के भन्छौँ, म्यानेजमेन्ट भनेर भन्ने गर्दछौँ। आजको दिनमा कुनै पनि अर्गनाइजेसन सफल हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ त्यहाँको समग्र रिसोर्सको म्यानेजमेन्ट के छ, त्यसो रिसोर्स भन्ने बित्तिकै ह्युमन रिसोर्स हुन सक्ला, अर्को मेटेरियल रिसोर्स हुन सक्ला, फाइनेन्सियल रिसोर्स हुन सक्ला, जुनसुकै विषयवस्तुहरूमा चाहिँ के कस्ता समस्या छन् भन्ने कुरा तपाईले बुझ्नुपर्दछ। अब हामीले बुझ्ने भनेको चाहिँ थोरै हामी परिभाषा खण्डमा जानेछौँ। मैले परिभाषा लेखाउँदै जानेछु अनि तपाईले सर र परिभाषा पनि बुझ्नुहुन्छ। बुझिसके पछाडि भनेको चाहिँ झन् कस्टमाइज ढङ्गले हामीले हाम्रो कोर्सलाई चाहिँ कभर गर्दै अगाडि बढाउनेछु। यति भन्दै सबै साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दै म चाहिँ अब तपाईलाई सुरु गर्दछु। मैले यहाँ लाइभमा पनि हेरिरहेको हुन्छु, तपाईहरुका कमेन्ट्सहरू पनि बेला बेलामा हेर्नेछु हैन। तपाईहरुका कमेन्ट्समा कुनै रचनात्मक कुराहरू छन् भने ती कुराहरूलाई चाहिँ मैले इन्कर्पोरेट पनि गर्नेछु, यो कुरा पनि बुझ्नुहोला है त। अब म्यानेजमेन्ट भन्ने बित्तिकै तपाईले बुझ्ने कुरा चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ व्यवस्थापन भन्ने बित्तिकै व्यवस्थापन के हो त भन्दाखेरि चाहिँ व्यवस्थापनको परिचय। अब कम्तीमा पनि दुई तीनवटा परिभाषा त लेख्न सक्नु पर्यो तपाईले। दुई तीनवटा परिभाषाहरूलाई चाहिँ एकदम कस्टमाइज ढङ्गले लेख्न सक्नुपर्दछ। परीक्षामा तपाईले चाहिँ नेपाली र अङ्ग्रेजी दुईटै माध्यमबाट पढ्नुहुनेछ। नोट चाहिँ दुईटै माध्यमबाट तपाईलाई उपलब्ध गराइनेछ। इङ्ग्लिसबाट पनि पाउनुहुन्छ तपाईले, नेपालीबाट पनि पाउनुहुन्छ। तर हामी बोल्दा चाहिँ प्रायः अलि बढी नेपाली बोल्छौँ, बेला बेला अङ्ग्रेजी पनि बोल्ने गर्दछौँ। तर मेटेरियल चाहिँ दुईटैमा चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुन्छ। एकदम राम्रो खालको मेटेरियल प्राप्त गर्नुहुन्छ, राइट? तपाईले हेरी पनि सक्नुभएको छ, देखि पनि सक्नुभएको छ। अब थोरै के हो त व्यवस्थापन भनेको? पूर्व निर्धारित उद्देश्यहरू पुरा गर्न, पूर्व निर्धारित उद्देश्यहरू पुरा गर्न स्रोत र साधनको रणनीतिक रूपमा उपयोग गर्ने, रणनीतिक नीतिक रूपमा उपयोग गरी नतिजा हासिल गर्ने पद्धति नै व्यवस्थापन हो। तपाईले एउटा परिभाषा लेख्नु पर्यो। के हो त भन्दा प्रिडिटरमाइन गरेका गोल्सहरू हुन्छन्, लक्ष्यहरू हुने गर्दछन्। त्यो गोल्सहरूलाई चाहिँ हामीले स्रोत र साधन भनेको त जहिले पनि निश्चित हुन्छ। त्यो निश्चित स्रोत र साधनलाई रणनीतिक रूपमा उपयोग गरी नतिजा हासिल गर्ने पद्धतिलाई हामी व्यवस्थापन भनेर भन्ने गर्दछौँ, राइट? अब व्यवस्थापन भन्ने बित्तिकै व्यवस्थापनका लक्ष्य हुन्छन्, उद्देश्य हुन्छन्, रणनीतिहरू हुन्छन्, कार्यनीतिहरू हुन्छन्। ती रणनीति र कार्यनीति र उद्देश्यलाई प्राप्त गर्नका लागि स्रोत र साधन सीमित हुन्छन्। ती सीमित स्रोत र साधनलाई चाहिँ वस्तुनिष्ठ र वैज्ञानिक ढङ्गले उपयोग गरी रणनीतिक लाभ हासिल गर्ने प्रक्रिया पनि व्यवस्थापन हो। जसरी लेख्दा हुन्छ तपाईलाई। अब अर्को सेन्टेन्समा लेख्नुहुन्छ तपाई मानव पुँजी, त्यस्तै गरी चाहिँ आर्थिक स्रोत र भौतिक स्रोतको उपयोग गरी लक्षित नतिजा हासिल गर्ने कार्य पनि व्यवस्थापन हो।
व्यवस्थापन हो भनेर लेख्नुहुन्छ तपाईँले। के लेख्नुहुन्छ त भन्दाखेरि चाहिँ मानव पुँजी, ह्युमन रिसोर्स, फाइनेन्सियल रिसोर्स र मेटेरियल रिसोर्सहरूको राइटफुल उपयोगद्वारा सङ्गठनले लिएका लक्ष्यहरू हासिल गर्ने पद्धति पनि के हो त? व्यवस्थापन हो। व्यवस्थापनमा को को हुन्छन् भन्नुहुन्छ भने चाहिँ पार्टिसिपेटरी व्यवस्थापनमा धेरै सबै मान्छेहरू संलग्न हुन्छन्, तर सबै अर्गनाइजेसनमा पार्टिसिपेटरी म्यानेजमेन्ट हुन्छ भन्ने कुरा त होइन, सहभागितामूलक व्यवस्थापन त हुँदैन। त्यसकारण चाहिँ अझै तपाईँलाई अझै बुझ्दै जानु पर्यो भने चाहिँ अर्गनाइजेसनमा के हुन्छ त भन्दा 6M plus I हुने गर्दछ, राइट। 6M भनेको के हो त भन्दाखेरि चाहिँ man, money plus material, method plus machine plus mechanism plus I भनेको इन्फर्मेसन टेक्नोलोजी। यति कुराहरू हुन्छन् तपाईँलाई। अब हेर्दै जानुहोस् है त, यति कुराहरू हुन्छन्। अब यी कुराहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यिनीहरू त के हुन्छन्, यी रिसोर्सेसहरू चाहिँ जहिले पनि लिमिटेड हुने गर्दछन्, लिमिटेड हुने गर्दछन्। अब लिमिटेड यी रिसोर्सहरूलाई चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ रणनीतिक रूपमा तपाईँले यहाँ रणनीति प्रयोग गर्नुहुन्छ। अब रणनीति प्रयोग गरेर चाहिँ के गर्नुहुन्छ, उपयोग गर्नुहुन्छ। अब उपयोग गरेर के गर्नुहुन्छ, नतिजा निकाल्नुहुन्छ, नतिजा निकाल्नुहुन्छ। त्यो नि के हो त भन्दा समग्रमा व्यवस्थापन हो, व्यवस्थापन हो। यसरी ट्याक्क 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 तपाईँले बुझ्नु पर्यो, राइट। 6M plus आईलाई कुशल रूपमा उपयोग गरी समग्रमा अर्गनाइजेसनले लिएका लक्ष्य, उद्देश्य र ध्येयहरूलाई प्राप्त गर्ने माध्यमको रूपमा पनि हामी केलाई बुझ्छौँ त भन्दा व्यवस्थापनलाई बुझ्ने गर्दछौँ, राइट। तपाईँले साथीहरू मलाई बुझ्दै हुनुहुन्छ म के भनिरहेको छु? Are you getting me? बुझ्दै हुनुहुन्छ? लाइभको साथीहरूले, हामीसँग जोइन हुनु भइसकेको साथीहरूले बुझ्दै हुनुहुन्छ? बुझ्नुभएको छैन भने छैन सर यहाँनिर बुझिएन भन्नुहोला, I will explain it. म तपाईँलाई चाहिँ पटक पटक एक्सप्लेन गर्नेछु। मैले भन्दै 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 जाँदाखेरि चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ। It is not rocket science, simple कुरा हो यो। भोलिबाट त ब्याङ्कको पनि हुन्छ है त, ब्याङ्कको बिहानबाट हुन्छ, बेलुका चाहिँ मैले म्यानेजमेन्ट लान्छु। दुईजना ब्याङ्कको दिग्गज सरहरू हुनुहुन्छ, भोलानाथ सर हुनुहुन्छ, वाणिज्य ब्याङ्कको 10 तहमा कार्यरत हुनुहुन्छ, उहाँले एउटा कक्षा लानुहुन्छ। त्यस्तै गरी चाहिँ अरू ब्याङ्कको अर्को पनि सर जनक सर हुनुहुन्छ, उहाँले अर्को कक्षा लानुहुन्छ। यसरी अब हामी चाहिँ दिनको दुईवटा कक्षा लान्छौँ, किन पछि परीक्षा त आइहाल्छ नि त। त्यसकारण चाहिँ यो अहिले चाहिँ म्यानेजमेन्टको क्लास भए एकीकृत प्रथम पत्रको म्यानेजमेन्टको कक्षा भएको हो भन्ने कुरा तपाईँले जान्नुहोला, तपाईँहरूले जान्नुपर्दछ है त। व्यवस्थापनकै हामी परिचयकै खण्डमा छौँ साथीहरू। व्यवस्थापनकै परिचयकै खण्डमा जाँदाखेरि चाहिँ यही 3.2 पढ्दै हुनुहुन्छ है त, management definition, principles and function भन्ने कुराहरू पढ्दै हुनुहुन्छ। अहिले हामी चाहिँ डेफिनेसनतर्फै छलफल गरिरहेका छौँ, राइट। अब डेफिनेसनतर्फै छलफल गर्दाखेरि चाहिँ एकजना विद्वान छन् लुथर गुलिक, लुथर गुलिक भन्ने विद्वान छन्। ती लुथर गुलिक भन्ने विद्वानले चाहिँ के भन्छन् त भनेर भन्दाखेरि चाहिँ ती लुथर गुलिक भन्ने विद्वानले चाहिँ एउटा फर्मुला प्रतिपादन गरेका छन्, जुन फर्मुलालाई चाहिँ के भनिन्छ, POSDCORB, पोस्टकर्भ भनेर भनेका छन्, राइट। पोस्टकर्भ भनेर भनेका छन्। अब त्यो पोस्टकर्भलाई चाहिँ व्यवस्थापन भनेको के हो त भन्दा उनी चाहिँ के भन्छन् त भन्दा व्यवस्थापन भनेको पोस्टकर्भ हो भनेर भन्ने गर्दछन्। अब त्यो पोस्टकर्भ अन्तर्गत चाहिँ के पर्दछ त भन्दाखेरि चाहिँ एक नम्बरमा भनेको पोस्टकर्भ अन्तर्गत पर्ने भनेको तपाईँलाई चाहिँ एक नम्बरमा के पर्दछ त भन्दा प्लानिङ, एक नम्बरमा प्लानिङ पर्यो, राइट। दोस्रो नम्बरमा अर्गनाइजिङ, अर्गनाइजिङ पर्यो दोस्रो नम्बरमा। तेस्रो एस भनेको स्टाफिङ, STAFFING staffing पर्यो, राइट। त्यस्तै डीबाट डाइरेक्टिङ, डाइरेक्टिङ पर्यो, यो कुरा पनि बुझ्नुहोला। सिओबाट को ORDANITI कोअर्डिनेसनको कुरा गर्नु होला यहाँनिर, राइट। Are भनेको रिपोर्टिङको कुरा गर्नु, REPORTING reporting, reporting. त्यस्तै गरी चाहिँ बी भनेको चाहिँ BUDGETING budgeting. यसरी परिभाषित गरेका छन् ती लुथर गुलिक भन्ने विद्वानले, राइट। लुथर गुलिक भन्ने विद्वानले चाहिँ पोस्करको प्रोस्पेक्टिभबाट भनेको व्यवस्थापन भनेको के हो त भन्दा व्यवस्थापनले प्लानिङ योजना बनाउँछ, अर्गनाइजिङ भनेको कुनै कुरालाई व्यवस्थित गर्दछ, स्टाफिङ भनेको कर्मचारीहरूको रिक्रुटमेन्ट पनि गर्ने गर्दो रहेछ, अर्को निर्देशन डाइरेक्टिङ भनेको डिरेक्सन भनेको निर्देशन दिने पनि गर्दो काम गर्दो रहेछ, अर्को भनेको कोअर्डिनेसन भनेको समन्वय, सहकार्य, साझेदारी संस्कृतिलाई पनि प्रवर्धन गर्दो रहेछ, गरिएका कामहरूलाई रिपोर्टिङ पनि गर्दो रहेछ, बजेट बनाउने काम पनि गर्दो रहेछ। हेर्नुहोस् त, यति धेरै काम चाहिँ व्यवस्थापनले गर्दछ भनेर उनले समग्रमा लुथर गुलिकले यसरी परिभाषित गरेका छन्। यो कुरा पनि तपाईँले बुझ्नुपर्दछ, राइट। परिभाषा भन्नाले चाहिँ परिचय दिँदै भनौँ त यति मैले भने जति लेख्दाखेरि मोर देन इनफ भइहाल्छ। परिचय दिनुहोस् भनेको त 1 वा 2 मार्क्सको सोध्दछ, त्यसकारण यसमा चाहिँ धेरै घोरिराख्नु पर्ने कुरा छैन। तपाईँ आजको जेनेरेसनको विद्यार्थीहरू चाहिँ conceptually first and foremost you need to be very very clear. Job conceptually clear हुनुहुन्छ, तपाईँको हात चल्यो, राम्रोसँग अध्ययन गर्नुभयो, अलिकति पृथक बुँदाहरू लेख्नुभयो, यो केही पनि छैन, कुनै रकेट साइन्स होइन यो, राइट। यो भनेको सिम्पली एउटा सोसल साइन्स नै हो, तर यसलाई अलिकति डेडिकेसनको, अलिकति पङ्क्चुअलिटीको, अलिकति मिहिनेतको, अलिकति क्रिएटिभिटीको जरुरी पर्ने गर्दछ नाम निकाल्नको लागि चाहिँ, है त। फेरि हामी डेफिनेसनकै पार्ट हामीले सकेका छैनौँ। अब अझै हामीले यसको बारेमा कुरा गर्ने हो भने चाहिँ यो म्यानेजमेन्ट भन्ने शब्द चाहिँ इटालियन भनौँ न, म्यानेजमेन्ट भन्ने शब्द चाहिँ यो कसरी कुन ढङ्गबाट आयो त भनेर हेर्नु पर्दाखेरि चाहिँ तपाईँलाई सामान्यत हेर्नुहुन्छ भने चाहिँ यो इटालियन भाषाबाट, इटालियन भाषाको म्यानेजर भन्ने भाषाबाट आएको हो, MANEGGARE है त, म्यानेजर शब्दबाट आएको हो, जसको अर्थ हुन्छ चलाउनु, जसको अर्थ हुन्छ चलाउनु वा सम्हाल्नु, है त, वा सम्हाल्नु। अब तपाईँले परिभाषाकै खण्डमा जान्नुभयो यो कहाँबाट आयो त भनेर भन्दाखेरि चाहिँ यो म्यानेजर शब्दबाट आयो, भनौँ न इटालियन भाषाको म्यानेजर शब्दबाट आएको हो, जसको अर्थ हुन्छ चलाउनु वा समात्नु भन्ने अर्थ लाग्दछ। यो कुरा पनि बुझ्नु पर्यो तपाईँले। अब यति जानिसके पछाडि भनेको म्यानेजमेन्टलाई अर्को पर्सपेक्टिभबाट पनि हेर्नु पर्यो। कस्तो हुन्छ त म्यानेजमेन्ट भन्दाखेरि चाहिँ म्यानेजमेन्ट भन्ने बित्तिकै एउटा चित्र दिमागमा सम्झिहाल्नु पर्यो तपाईँले। यहाँनिर चाहिँ के हुन्छन् त भन्दा पिपुल हुने गर्दछन्, पिपुल हुने गर्दछन् यहाँनिर चाहिँ, राइट, पिपुल हुने गर्दछन्। अब तपाईँलाई अर्को छेउमा चाहिँ के हुने गर्दछ त भन्दा रिसोर्स हुने गर्दछ, रिसोर्स हुने गर्दछ, राइट। अर्को छेउमा चाहिँ के हुने गर्दछ त गोल हुने गर्दछ, लक्ष्य हुने गर्दछ। यो कुरा पनि तपाईँले बुझ्नुहुन्छ। अब जब यी तिनटै कुराहरूलाई चाहिँ एक आपसमा हामी के गर्छौँ, एक आपसमा चाहिँ यिनीहरू सन्तुलित र मिलन बिन्दुको रूपमा अगाडि बढ्ने गर्दछन्, राइट।
अगाडि बढ्ने गर्दछन्। अब यहाँ पिपुल पनि भयो, रिसोर्सहरू पनि छन्, गोलहरू पनि छन्। अब यहाँ चाहिँ के बनाउनुहुन्छ त भन्दा तपाईले यी सबैलाई समेटेर चाहिँ एउटा के बनाउनुहुन्छ, स्ट्र्याटेजी बनाउनुहुन्छ, स्ट्र्याटेजी बनाउनुहुन्छ तपाईले। अब यही स्ट्र्याटेजीको आधारमा चाहिँ के हुन्छ त, यो गोल चाहिँ एचिभ हुने गर्दछ। यसलाई चाहिँ हामी के भन्छौँ त भनेर भन्दाखेरि चाहिँ यसलाई हामी ठ्याक्कै के भन्छौँ भन्दा यसलाई भन्ने कुरा भनेको चाहिँ म्यानेजमेन्ट भनेको नि यही नै हो। कुरो बुझिराखेको छ साथीहरू? आरतीजीले बुझ्दै हुनुहुन्छ, आरतीजी, उज्जवलजी, रमेशजी कुरो बुझ्दै हुनुहुन्छ मैले के भनिरहेको छु? यस सर, मजाले क्लियरली यसरी पिक्चरको पर्सपेक्टिभबाट परीक्षामा लेखियो भने चाहिँ पक्कै पनि तपाईँको लेखाइ राम्रो हुनेछ, तपाईँले जानेका कुरा भ्यालु एड हुँदै जानेछन्, राइट? त्यसकारण चाहिँ यसरी नै लेख्नुपर्छ भन्ने मलाई लाग्दछ है त। अब जान्नु पर्यो। अब यति जानिसके पछाडि भनेको चाहिँ हामीले परिभाषा मस्तसँग लेख्न सक्दछौँ, हामीलाई कुनै गाह्रो हुँदैन। यो कुरा तपाईँले बुझ्नुभएको छ। यिनै कुरा आउँछन् है त त्यहाँनिर पनि। सर र स्लाइड हेर्नु होला, यिनै कुरा। स्लाइड त अब जानेकै हो नि, आइहाल्छ तपाईँलाई। म्यानेजमेन्ट अङ्ग्रेजीबाट रहेछ, यहाँ अङ्ग्रेजीबाटै रहेछ म्यानेजमेन्ट, अघि हे गरेकै कुराहरू छन्। भनौँ न तपाईँलाई केही पनि छैन यहाँ। अब चाहिँ क्यारेक्टरिस्टिक्स अफ the management, म्यानेजमेन्टका विशेषताहरू है त, के के छन् त म्यानेजमेन्टका विशेषताहरू? यो पढ्नुभन्दा अलिकति अगाडि चाहिँ यस्तो हेर्नुहोस् त, यस्तो पनि पो छ त कुरा त। एकीकृत बैंकिङ परीक्षा प्रथम पत्र, यहाँ भोलानाथ सर हुनुहुन्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयमा दस्तमा कार्यरत हुनुहुन्छ विभागीय प्रमुख। यहाँ म भीमराज उप्रेती छु, अर्को सबिन सर हुनुहुन्छ यहाँ। यो किताबमा चाहिँ परीक्षा केन्द्रित छ, पाठ्यक्रम सबै कभर गरेको छ। प्रत्येक तपाईँलाई चाहिँ प्रत्येक च्याप्टरको अन्त्यमा 10वटा क्वेसन, 5वटा लङ क्वेसन, 5वटा सर्ट क्वेसन राखिएको छ। अनि चाहिँ लोकसेवाको शैलीमा 2 सेट चाहिँ सल्युसन पनि गरिदिएको छ, राइट? बजेट र मौद्रिक नीतिलाई पनि इन्कर्पोरेट गरिएको छ। यो चाहिँ नेपालीमा भयो, यो चाहिँ नेपालीमा भयो। प्राइस भन्नुहुन्छ भने 1200-1300 कति छ, केही छुटहरू पनि दिन्छन्। तपाईँले अनलाइनबाट देशैभरिबाट पाउनुहुन्छ। यो चाहिँ नेपाली भर्जन भयो। होइन म त विद्वान मान्छे, म त अङ्ग्रेजीमा पढ्छु भन्नुहुन्छ भने चाहिँ ठ्याक्कै यसको अङ्ग्रेजी भर्जन पनि बजारमा आइसकेको छ। यो कुरालाई पनि जान्नु पर्यो है त। ल अब चाहिँ हामी व्यवस्थापनका विशेषताहरू भनेर पढ्छौँ है त। व्यवस्थापनका विशेषता भन्ने बित्तिकै कम्तीमा 10वटा त लेख्नु पर्यो, राइट? 10वटा त लेख्नु पर्यो साथीहरू। व्यवस्थापनका विशेषता भन्ने बित्तिकै हामी सर्र लेख्दै जान्छौँ, बुझ्दै जान्छौँ, यो केही पनि छैन। एक नम्बरमा भनेको चाहिँ यो के हुन्छ त भन्दा उद्देश्यमूलक हुने गर्दछ। उद्देश्यमूलक हुने गर्दछ एक नम्बरमा, राइट? एक नम्बरमा चाहिँ के हुन्छ त भन्दा यो उद्देश्यमूलक, कुनै न कुनै व्यवस्थापनले उद्देश्य लिएको हुन्छ। दोस्रोमा चाहिँ स्रोत र साधनको रणनीतिक रूपमा परिचालन गर्ने गर्दछ। व्यवस्थापनले चाहिँ जहिले पनि स्रोत र साधनलाई चाहिँ राइट एकदमै व्यवस्थित ढङ्गबाट आउटपुट आउने गरी, रिजल्ट आउने गरी चाहिँ के गर्ने गर्दछ, तपाईलाई चाहिँ परिचालन गर्ने गर्छ। अर्गनाइजेसनले भनौँ न जहिले पनि रिजल्ट खोज्ने गर्दछ, राइट? व्यवस्थापन थापन सामूहिक प्रयासबाट, कलेक्टिभ इफोर्टबाट, प्रयासबाट सञ्चालन हुने गर्दछ। यो भनेको एकजना व्यक्तिले होइन कि समग्र व्यवस्थापनमा चाहिँ धेरै मान्छेहरू हुन्, सामूहिक रूपमा चाहिँ यो भनौँ न परिचालन हुने गर्दछ। अनि यो चाहिँ सबै सङ्गठनमा आवश्यक तत्त्वको रूपमा रहेको हुन्छ। यो निरन्तर आवश्यक हुन्छ। विश्वव्यापी रूपमा फरक फरक ढङ्गका व्यवस्थापनहरू रहेका हुन्छन्। संसारभरि हुन्छन् है त, तर अलिक फरक फरक। कुनैमा चाहिँ पार्टिसिपेसन होला, राइट, कुनैमा चाहिँ पार्टिसिपेटरी होला, राइट, कुनैमा चाहिँ नन पार्टिसिपेटरी होला, राइट। व्यवस्थापनले सामूहिक भावनाको प्रतिनिधित्व गर्दछ। व्यवस्थापनले सामूहिक भावनाको प्रतिनिधित्व, सामूहिक भावनाको प्रतिनिधित्व गर्दछ। व्यवस्थापनले गरेको डिसिजन भनेको ठ्याक्कै व्यवस्थापनले मात्रै गरेको होइन, यो चाहिँ कोलाबोरेटिभ इफोर्टबाट चल्छ भन्ने कुरा जोड दिनु पर्यो। व्यवस्थापनले कार्य सम्पादनमा जोड दिने गर्दछ। कार्य सम्पादनमा चाहिँ यसले बढीभन्दा बढी जोड दिने गर्दछ, किन काम गरेर रिजल्ट त निकाल्नु पर्यो तपाईँलाई एनी how, right. त्यही भएर चाहिँ यसले चाहिँ भनौँ न एउटा जहिले पनि नतिजा भनौँ रिजल्ट ओरिएन्टेड हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को भनेको चाहिँ निरन्तर र गतिशील हुने गर्दछ। एकैछिन है त, अहिलेको सबै उडो है त, अब हेर्न पाइँदैन लेखेको कुरा गयो त्यो। अब निरन्तर र गतिशील हुने गर्दछ। व्यवस्थापन कला र विज्ञान दुवै हो। कला र विज्ञान दुवै हो भनेर यसरी चाहिँ व्यवस्थापनका 5-7 वटा विशेषताहरू चाहिँ तपाईँले एटलिस्ट जान्नै पर्यो है त, जान्नै पर्यो। यो नजानिकन चाहिँ सुखै छैन है त। कुरो बुझ्दै हुनुहुन्छ, यो निरन्तर भनेको कन्टिन्युस हुन्छ, गतिशील भनेको डाइनामिक हुन्छ। यो चाहिँ आर्ट एन्ड साइन्स दुइटै हो। आर्ट भनेको यसले चाहिँ व्यवहारिक विज्ञानहरूको पनि प्रयोग गर्दछ। सर सर्ट पोइन्टमा लेख्दा राम्रो हुन्छ सर भन्नुभएको छ, यत्तिको बुँदा त लेख्नुपर्छ, योभन्दा सर्ट लेख्न त मिल्दैन है त रमेशजी। त्यसकारण चाहिँ आर्ट कसरी आर्ट हो त भन्दा यो चाहिँ व्यवहारिक कुराहरू पनि गर्दछ यसले, राइट? भनेको आर्ट, तर भनेको विज्ञान भनेको चाहिँ यसले चाहिँ तथ्य र तथ्याङ्कसँग पनि काम गर्ने गर्दछ, डेटासँग पनि काम गर्ने, डेटा ड्रिभन भएर पनि काम गर्ने गर्दछ। त्यसकारण चाहिँ हामी के भन्छौँ, साइन्स भनेको चाहिँ विज्ञान पनि हो, कला पनि हो भनेर तपाईँले बुझ्नुहुन्छ, राइट? बुझ्नु पर्यो। यति तपाईँले क्लियरली बुझ्नुभयो भन्ने मलाई लाग्दछ, राइट? त्यसकारण चाहिँ व्यवस्थापन भनेको चाहिँ व्यवसाय पनि हो, भनेको तपाईँलाई चाहिँ profession, we will take as a profession as well, manager, म्यानेजमेन्टको रूपमा चाहिँ। तर कहिलेकाहीँ सोध्छ परीक्षामा व्यवस्थापन भनेको साइन्स एन्ड आर्ट दुवै हो, पुष्टि गर्नुहोस् भनेर सोध्छ है त, राइट? सर्ट पोइन्टको डिलिङ गर्नु पर्दैन यतिको लेख्दाखेरि चाहिँ, you want deal, तपाईँले डिल गर्नु आवश्यक छैन यति लेख्नुभयो भने चाहिँ है त, राइट? तर अब मेरा बुकमा त अब धेरै हुन्छ, डिटेलमा लेखेको हुन्छु होइन, तर तपाईँले चाहिँ यति यति लेख्दाखेरि चाहिँ पुग्छ परीक्षामा, राइट? कम्तीमा 7-8वटा पोइन्टहरू 2-3 मार्क्समा सोध्छ, भनेको व्यवस्थापनका विशेषताहरू उल्लेख गर्नुहोस्, 2 वा 3 मार्क्समा सोध्छ, 6-7वटा 7-8वटा लेख्नुभयो भने it will be enough. अब चाहिँ व्यवस्थापनको चुरो कुरो है त, धेरै विद्यार्थीले व्यवस्थापन बुझेकै हुँदैन, राइट? धेरै विद्यार्थीले व्यवस्थापनलाई छुट्याउनै जानेको हुँदैन। तपाईँले पर्फेक्ट ढङ्गबाट व्यवस्थापनलाई जुन दिनबाट छुट्याउन सक्नुभयो, गजब भयो जिन्दगीमा है त। ल, अब व्यवस्थापनका सिद्धान्तको हामी कुरा गर्छौँ अलिकति, राइट? के हो त व्यवस्थापनका सिद्धान्त, कस्ता कस्ता व्यवस्थापनका सिद्धान्तहरू हुन्छन्, यसको कुरा गरौँ। अलिकति म लाइभ पनि हेर्छु है त, लाइभमा के के भन्दै हुनुहुन्छ तपाईँहरूको साथीहरूले, लाइभ हेरेन भने त मार्नुहुन्छ नि फेरि उहाँले। Let me see the live. धेरै हुन्छ, डिटेलमा लेखेको हुन्छु। यहाँ सोध्नु भएको छ धेरै साथीहरूले क्लास जोइन गर्न के गर्नुपर्छ भनेर सोध्नु भएको छ साथीहरूले। क्लास जोइन गर्नको लागि चाहिँ तपाईँले चाहिँ मी लेख्नु पर्यो यो भनौँ न यो अहिलेको लाइभ सेसनमा, अनि चाहिँ भनौँ न इन्ट्रेस्टेड लेख्दा पनि भयो, नभए एम्बिसन गुरुको तपाईँले एप डाउनलोड गर्नुहोला, अनि एपमा गएर चाहिँ तपाईँ टेलिफोन गर्नुहोला, अनि मात्रै तपाईँ चाहिँ जोइन हुन सक्नुहुन्छ। एम्बिसन गुरुमा यसै गरी हामी ब्याङ्किङ कक्षा चाहिँ कस्टमाइज ढङ्गबाट तयारी गरिरहेका छौँ। अहिले हामीले के के पढ्यौँ भनेर भन्दाखेरि चाहिँ फर्स्टमा हामीले व्यवस्थापनको परिचय गऱ्यौँ, परिभाषाहरू पढ्यौँ। दोस्रोमा हामीले व्यवस्थापनको के पढ्यौँ त भनेर भन्दाखेरि चाहिँ विशेषताहरू पढ्यौँ। अब तेस्रोमा हामी के को छलफल गर्दैछौँ त भनेर भन्दाखेरि चाहिँ व्यवस्थापनका सिद्धान्तहरूको बारेमा चाहिँ चर्चा गर्दैछौँ। के हो त व्यवस्थापनका सिद्धान्तहरू, कस्ता कस्ता सिद्धान्तहरू हुन्छन् भन्दा पहिलो कुरा भनेको तपाईँले क्याटेगोरिकल्ली छुट्याउन जान्नु पर्यो। Have a look here, एकपटक यहाँ चाहिँ गम्भीरतापूर्वक हेर्न मैले सबै अघि म्यानेजमेन्टका क्यारेक्टर्सहरू अङ्ग्रेजीमा पनि सर्र तपाईँले पाइहाल्नुहुन्छ, अङ्ग्रेजीमै छ आजको स्लाइड्सहरू, सबै स्लाइड्सहरू अङ्ग्रेजीमै छ। नेपालीमा पनि दुईटै भाषाको भनौँ न कन्टेन्टहरू तपाईँलाई हामी उपलब्ध गराउने गर्दछौँ। पढाउँदाखेरि चाहिँ आधी नेपाली आधी अङ्ग्रेजी, अलिकति बढी नेपाली प्रयोग गरेर हामी तपाईँलाई पढाउने गर्दछौँ। हाम्रा क्लासहरू यस्तै हुन्छन् भनेको यहाँ तपाईँ अगाडि हेर्नुहुन्छ भने एउटा HD camera छ, त्यसले चाहिँ भिडियो रेकर्ड गरिरहेको हुन्छ। त्यो रेकर्ड गरेको भिडियो तपाईँको परीक्षाको अघिल्लो दिनसम्म हेर्न पचासौँचोटि हेर्न मिल्ने गरी अथवा जति पटक पनि हेर्न मिल्ने गरी तपाईँलाई पठाइदिएको हुन्छ एपमै। त्यहाँबाट तपाईँले खुलेर कुनै क्लास छुट्यो भने पनि एम्बिसन गुरुमा कहिल्यै छुट्दैन, किन भन्दा भिडियो त तपाईँले पाइहाल्नुहुन्छ है त। अब अलिकति हामी कुरा गरौँ व्यवस्थापनका सिद्धान्तहरू। पहिलो नि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ शास्त्रीय सिद्धान्त, शास्त्रीय सिद्धान्त, शास्त्रीय सिद्धान्त। अब दोस्रोमा चाहिँ नवशास्त्रीय सिद्धान्त, नवशास्त्रीय सिद्धान्त, नवशास्त्रीय सिद्धान्त। तेस्रोमा चाहिँ आधुनिक सिद्धान्तहरू, यसरी क्याटेगोरिकली छुट्याउन जानिहाल्नु पर्यो है त तपाईँले, राइट? क्याटेगोरिकली तपाईँले चाहिँ छुट्याउन जानिहाल्नु पर्यो। अब तपाईँले यति छुट्याउनु भयो भने त व्यवस्थापन बुझिहाल्नु भयो भने त यही छुट्याउनै जान्दैनौँ हामी, त्यत्रो हामीले चाहिँ प्लस टूमा पनि पढ्छौँ, ब्याचलर्समा पनि पढ्छौँ, राइट? तर यति क्याटेगोरिकली हामी छुट्याउन सक्दैनौँ, समस्या यहाँनिर छ है त। त्यसकारण अब तपाईँले के गर्नु पर्यो त भन्दा तिनटैलाई छुट्याएर सर मैले लेखिदिन्छु, अनि तपाईँको माइन्डमा के बस्छ त भन्दा ए यस्तो रहेछ भन्ने कुरा तपाईँले क्लियरली थाहा पाउन सक्नुहुन्छ। अब हेर्दै जानुहोस् है त, हामी यसरी नै पढ्छौँ, लेखेर पढ्छौँ। अब स्लाइडका जमाना गए, स्लाइड त छँदैछ नि, म देखाइदिइहाल्छु नि, जति पनि छन् यहीँ 80-90वटा स्लाइडहरू छन्। त्यो स्लाइड देखाउनु भन्दा पनि तपाईँले बुझ्नु चाहिँ महत्त्वपूर्ण कुरा हो नि, बुझ्नुभयो कि भएन त्यो कुरालाई चाहिँ हामी गम्भीर ढङ्गबाट मनन गर्नेछौँ। अब तपाईँले शास्त्रीय सिद्धान्त भनेको अलिकति पुराना प्रकृतिका सिद्धान्तहरू, राइट, जसले आधुनिक ढङ्गबाट व्याख्या विश्लेषण नगरिकन पुरानो ढङ्गबाट चाहिँ व्याख्या विश्लेषण गर्ने गरिन्छ। यो शास्त्रीय सिद्धान्त अनुसार चाहिँ तिनवटा सिद्धान्तहरू पर्ने गर्दछन् मूलत। पहिलोमा के हो त भन्दाखेरि चाहिँ एक नम्बरमा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। एक नम्बरमा हेर्नुहुन्छ भने चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त कुन कुन पर्छन् पहिला त्यो कुरा जानु है त। एक नम्बरमा के पर्दो रहेछ? वैज्ञानिक व्यवस्थापनको सिद्धान्त पर्दो रहेछ। दोस्रो यसलाई चाहिँ हामी साइन्टिफिक म्यानेजमेन्ट थियोरी भनेर भनौँ न भन्छौँ। यो साइन्टिफिक म्यानेजमेन्ट थियोरी भनेको चाहिँ FW टेलरले प्रतिपादन गरेको सिद्धान्त हो। यसको बारेमा त अहिले मैले फेरि बेग्लै चर्चा गर्नेछु, प्रत्येकको अलिअलि मैले चाहिँ छलफल गर्नेछु। FW टेलरको बारेमा मैले अर्थात् उनले प्रतिपादन गरेको सिद्धान्तका मुख्य क्रक्स के हो त त्यसको बारेमा चर्चा गर्नेछु। एक नम्बरमा के पर्यो त भन्दा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त पर्यो। अब तपाईँले दुई नम्बरमा फेरि के गर्नु पर्यो त भनेर भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ प्रशासनिक सिद्धान्त, प्रशासनिक सिद्धान्त, प्रशासनिक सिद्धान्त भनेर तपाईँले दोस्रो गर्नुभयो, राइट? प्रशासनिक सिद्धान्त दोस्रो गर्नुभयो भने चाहिँ अब तेस्रोमा भनेको चाहिँ कर्मचारी तन्त्रीय सिद्धान्त, कर्मचारी तन्त्रीय सिद्धान्त, कर्मचारी तन्त्रीय सिद्धान्त भनेर यसरी तपाईँले चाहिँ शास्त्रीय सिद्धान्त अन्तर्गत तीनवटा सिद्धान्तहरू पर्दछन्। FW टेलरको चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त, त्यस्तै गरी प्रशासनिक सिद्धान्त चाहिँ कसले प्रतिपादन गरेका हुन्, कसैले भन्न सक्नुहुन्छ? कसले? उनका 14वटा सिद्धान्तहरू पनि छन् प्रशासनिक सिद्धान्त अन्तर्गत। कसले होला? Can you write down साथीहरू, लेख्न सक्नुहुन्छ कसैले? हेनरी फोयलको कुरा गर्नुभयो, एक्ज्याक्टली उनका 14वटा सिद्धान्त छन्। अर्को कर्मचारी तन्त्रीय सिद्धान्त भनेको चाहिँ म्याक्स वेबर भन्ने एकजना विद्वान छन्, उनले प्रतिपादन गरेका सिद्धान्तहरू हुन् भनेर बुझ्नु पर्यो। म्याक्स वाक्स होइन है त, म्याक्स वेबर है त, म्याक्स वेबर भनेर चाहिँ जान्नु पर्यो तपाईँले, राइट? अब यति जानिसके पछाडि भनेको शास्त्रीय सिद्धान्त अन्तर्गत तिनवटा, यिनीहरूको त व्यापक व्याख्या विश्लेषण मैले गरेकै छैन, एकछिनमा गर्छु। पहिला कुन कहाँ कहाँ पर्छन् भन्ने कुरा तपाईँ जान्नुहोला, जानिसके पछाडि चाहिँ हामी सर्र भनिहाल्नेछौँ, यसमा केही नयाँ नौलो कुरा छैन। अब यो शास्त्रीय सिद्धान्त भन्दाखेरि चाहिँ मानव सम्बन्ध सम्बन्धी सिद्धान्त, मानव सम्बन्ध सिद्धान्त, मानव सम्बन्ध सिद्धान्त। अर्को भनेका चाहिँ यसमा चाहिँ अरू अरू भनेको एक नम्बरमा यो पर्यो भने चाहिँ दोस्रो नम्बरमा चाहिँ मोटिभेसनका थ्योरी, उत्प्रेरणाका मोटिभेसन थ्योरीहरू पनि यी पर्छन् है त। तपाईँले जस्तै अब्राहम मास्लोको मोटिभेसनको थ्योरी पढ्नुहुन्छ, म्याकग्रेगरको सिद्धान्त पढ्नुहुन्छ, अरू त्यस्तै धेरै विद्वानहरूको पढ्नुहुन्छ, तिनीहरू पनि केमा पर्दछन्? नवशास्त्रीय सिद्धान्त अन्तर्गत पर्ने गर्दछन्। अब हामीले थोरै चर्चा गर्नु पर्यो आधुनिक सिद्धान्तको बारेमा, थोरै चर्चा गर्नु पर्यो आधुनिक सिद्धान्तको बारेमा। हामी आधुनिक सिद्धान्तको बारेमा पनि थोरै कुरा गर्नेछौँ, राइट? आधुनिक सिद्धान्तको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले आधुनिक सिद्धान्तलाई चाहिँ अलिकति नजिकबाट, अलिकति डिफ्रेन्ट वेबाट, डिफ्रेन्ट पर्सपेक्टिभबाट पनि हेर्नु पर्यो। एउटा आधुनिक भनौँ न सिद्धान्त अन्तर्गत चाहिँ एउटा एक नम्बरमा तपाईँले केलाई ल्याउनु पर्यो त आधुनिक सिद्धान्त अन्तर्गतमा एमबिओ, पिटर ड्रकरको म्यानेजमेन्ट बाई अब्जेक्टिभ है त। पिटर ड्रकरको म्यानेजमेन्ट बाई अब्जेक्टिभमा पनि तपाईँले चाहिँ आधुनिक सिद्धान्त अन्तर्गत पर्ने गर्दछ। अर्को दोस्रोमा चाहिँ प्रणाली सिद्धान्त, यसलाई चाहिँ सिस्टम थ्योरी भनिन्छ। इनपुटको कुरा गर्छ, कन्भर्जनको कुरा गर्छ, आउटपुटको कुरा गर्छ, अहिले त आउटकम्सको पनि कुरा गर्ने गर्दछ। यो पनि तपाईँलाई चाहिँ केमा पर्यो भन्दाखेरि चाहिँ आधुनिक सिद्धान्तमा पर्यो। तेस्रोमा चाहिँ कन्टेन्जेन्सी थियोरी, कन्टेन्जेन्सी थ्योरी भनेको परिस्थितिकालीन सिद्धान्त, राइट। बिहेभियरल थ्योरी भनेको चाहिँ ठ्याक्कै नवशास्त्रीय सिद्धान्त भनेकै बिहेभियरल थ्योरी अन्तर्गत पर्ने हुन् है त, राइट। नवशास्त्रीय सिद्धान्त भनेकै बिहेभियरल थ्योरीको रूप हो भन्ने कुरा तपाईँले घनीभूत रूपमा बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ, राइट। त्यसै गरी चाहिँ तपाईँले अर्को अब सिस्टम थ्योरी भन्नुभयो, कन्टेन्जेन्सी थ्योरीको पनि भन्नुभयो। त्यसै गरी चाहिँ तपाईँलाई अरू थुप्रै त्यस्ता सिद्धान्तहरू छन्। म्यानेजमेन्ट अब्जेक्टिभको पनि हामीले कुरा गऱ्यौँ, एमबिओको पनि हामीले कुरा गऱ्यौँ। अब एमबिएको यस्ता यस्ता खालका सिद्धान्तहरू, यहाँ अरू थुप्रै सिद्धान्तहरू छन्, 8-10 वटा सिद्धान्तहरू छन्, तर मुख्य मुख्य तपाईँले दुई तिनवटा जान्नुभयो भने चाहिँ सिचुएसनल थ्योरी पनि यहाँ पर्ने गर्दछ। अब फेरि तपाईँलाई यसरी क्याटेगोरिकल्ली तपाईँले छुट्याउन सक्नु पर्यो सिद्धान्तलाई पनि। जस्तै सिद्धान्तहरू उल्लेख गर्दै भनौँ भने ट्याक्कै यो टेबल जस्तो ट्याक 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 बनाइदिनु भयो भने कपी जाँचकीलाई के लाग्दछ, ए यो conceptually he or she will be very very clear भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यसकारण चाहिँ यो कुरा जान्नु पर्यो है त साथीहरू, यो कुरालाई अवश्य पनि जान्नु पर्यो। अब यति जानिसकेपछि मलाई लाग्छ तपाईँले तीन तरिकाबाट छुट्याउन सक्नुहुन्छ। शास्त्रीय सिद्धान्त तिनवटा रहेछन्। त्यस्तै गरी चाहिँ भनौँ न नवशास्त्रीय सिद्धान्तहरू चाहिँ राइट, मानव सम्बन्ध सम्बन्धी इल्टन मायोको रहेछ, अर्को मोटिभेसन थ्योरीहरू रहेछन्। आधुनिक सिद्धान्तहरू त 8-10 वटा छन्, राइट। अब त्यसमा एमबिओ, प्रणाली सिस्टम, कन्टेन्जेन्सी यिनीहरू भनेका चाहिँ अलिक चलेका भए, अरूको पनि पछि हामी छलफल गर्दै जानेछौँ। बुकमा त 8-10 वटै तपाईँले पाउनुहुन्छ, नोट्समा पनि 8-10 वटै पाउनुहुन्छ। यसरी व्यवस्थापनका सिद्धान्तहरूलाई चाहिँ क्याटेगोरिकल्ली हामी छुट्याउन सक्दछौँ। अब यति छुटिसके पछाडि भनेको चाहिँ अब हामी शास्त्रीय सिद्धान्तबाट छलफल गर्दै अगाडि बढ्नेछौँ। के के हो त शास्त्रीय सिद्धान्त, यी तिनटाको बारेमा चाहिँ हामी अलिकति चर्चा गर्छौँ, राइट। अब हाम्रो छलफलको विषय रहनेछ शास्त्रीय सिद्धान्त। शास्त्रीय सिद्धान्तमा पनि हामी एक नम्बरको वैज्ञानिक व्यवस्थापनको सिद्धान्तको घनीभूत रूपमा चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ र एउटा निष्कर्ष निकाल्नेछौँ। हामीले चाहिँ पर्फेक्टली बुझ्यौँ भन्ने निष्कर्ष पनि निकाल्नेछौँ है त साथीहरू। यो हेरिहाल्नुभयो, बुकको बारेमा जानिहाल्नुभयो तपाईँहरूले, राइट। म्यानेजमेन्टका थ्योरी। अब यो वास्तवमा क्लासिकल भनेको चाहिँ त्यही शास्त्रीय सिद्धान्त भनेको हो। अब शास्त्रीय सिद्धान्तमा भनेको क्लासिकल थियो, शास्त्रीय सिद्धान्तमा चाहिँ अब शास्त्रीय सिद्धान्तलाई बुझ्नु पर्यो भने चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ अथवा सबैभन्दा त्यो बेलामा एकदमै प्रचलित रहेको सिद्धान्त भनेको चाहिँ के हो त भन्दा वैज्ञानिक व्यवस्थापनको सिद्धान्त। वैज्ञानिक व्यवस्थापनको सिद्धान्त एफडब्ल्यू टेलर। अब हेर्नुहोस् है त, उनले 4-5 वटा कुरा गरेका छन्। एउटा अब हेर्नुहोस् है त, यसैलाई उनको सिद्धान्तलाई मैले एकदम छोटकरीमा तपाईँलाई बुझाइदिने प्रयास गर्छु। उनको सिद्धान्तले चाहिँ 4-5 वटा कुरा गरेका छन्। एउटा के कुरा गर्छन् त भन्दा उनी टिम वर्कमा काम गर्नुपर्दछ, टिम ग्रुप वर्क, उनले गरेको कुरा जब टिम वर्कमा ग्रुप वर्कमा काम गरिन्छ better result can be acquire भन्ने गर्दछन्। टाइम र मोसनको स्टडी गरेर काम गर्नुपर्दछ। टाइम, मोसन, समय र गतिलाई अध्ययन गरेर काम, समय र गति अनुसार काम गरियो भने चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ बेटर रिजल्ट निकाल्न सकिन्छ, राइट? बेटर रिजल्ट निकाल्न सकिन्छ भन्ने कुरामा पनि उनले जोड दिएका छन्। वैज्ञानिक व्यवस्थापनको सिद्धान्तले चाहिँ टाइम र मोसनलाई पनि हाइली फोकस गरेको तपाईँ पाउन सक्नुहुन्छ। एकदमै बढी बढी जोड दिएको हामी देख्न सक्छौँ, हामी सुन्न सक्दछौँ। यो कुरा पनि जान्नु पर्यो तपाईँले। त्यसै गरी चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँलाई भनौँ न फङ्सनल डिभिजन पनि भन्छन् है त। कार्य विभाजनको कुरा पनि गर्छन् उनले। कार्य विभाजनको पनि कुरा गर्दछन्, वर्क डिभिजनको पनि कुरा गर्दछन्। अर्को सेलरी रिन्युमरेसनको पनि कुरा गर्दा जति बढी सेलरी दियो त्यति मान्छेले काम गर्छ भन्छन् है त। जति बढी सेलरी दियो त्यति नै बढी काम गर्दछ। मान्छे भनेको मेसिन जस्तै हुन्छ, जति बढी पैसा तपाईँले चाहिँ दिनुहुन्छ त्यति बढी काम गर्छ। अझ उनले त के पनि भन्छन् भन्दा एउटा गाईलाई जति हरियो घाँस खुवाइयो त्यति बढी मिल्क दिने गर्दछ, त्यति बढी दुध दिने गर्दछ भन्छन्। जति बढी पैसा दियो मान्छेलाई चाहिँ त्यति नै बढी चाहिँ मान्छेले चाहिँ आउटकम्स दिने गर्दछ भनेर भन्छन्। तर त्यो सत्य नहुन पनि सक्छ नि। सबै मान्छेलाई पैसामै काम गर्छ भन्ने कुरा होइन। माया, ममता, सद्भाव, प्रेमका कुरा उनले गर्दैनन्। उनले चाहिँ मेकानिकल वेबाट, मेसिन वेबाट चाहिँ मानिसलाई काममा लगाइयो भने बेटर रिजल्ट ल्याउन सकिन्छ भन्ने कुरामा वकालत गर्ने गर्दछन्। तर उनको एकदमै सुप्रसिद्ध सिद्धान्त हो भन्ने कुरालाई तपाईँले जान्नु पर्दछ। यो कुरा चाहिँ जान्नुहोला, राइट? अब त्यस्तै गरी अर्को सिद्धान्त छ तपाईँलाई चाहिँ हेनरी फोयलद्वारा प्रतिपादित के हो त प्रशासनिक सिद्धान्त। दोस्रोमा है त शास्त्रीयकै प्रशासनिक सिद्धान्त, राइट? अब प्रशासनिक सिद्धान्तको चाहिँ भनेको हेनरी फोयलद्वारा प्रतिपादित सिद्धान्त हो। उनले चाहिँ मूलत के गर्छन् त भन्दा भनौँ न अघि तपाईँलाई भनौँ न अघि जसरी चाहिँ तपाईँलाई एफडब्ल्यू टेलरले भनेको भन्दा अझै धेरै कुरा, त्यतिले मात्रै मान्छे सन्तुष्टि हुँदैन, अरू धेरै कुरा चाहिन्छ। श्रम विभाजनको कुरा, अधिकारको कुरा, उनी के को गर्छन् त श्रमको विभाजन गर्नुपर्दछ, 14वटा छन् है त उनका। अर्को भनेको तलब सुविधा, अर्को जिम्मेवारी र जवाबदेहिता, जिम्मेवारी र जवाब, यस्ता यस्ता धेरै यस्ता यस्ता चाहिँ उनका 14वटा सिद्धान्तहरू छन्, राइट? ती 14वटा सिद्धान्तहरूमा चाहिँ जस्तै तपाईँलाई व्यवस्था अर्डरको कुरा गर्छन्, इक्विटीको कुरा गर्छन्, डिसिप्लिनको कुरा गर्दछन्, रोल्स एन्ड रेस्पोन्सिबिलिटीको कुरा गर्दछन्, निर्देशनको कुरा गर्दछन्। यी सबै 14वटा सिद्धान्तलाई अर्गनाइजेसनमा एप्लाइड गरियो भने मात्रै अर्गनाइजेसनले चाहिँ बेटर रिजल्ट निकाल्न सक्दछ भनेर उनले चाहिँ 14 सिद्धान्तको प्रतिपादन गरेका थिए प्रशासनिक सिद्धान्त अन्तर्गत भनेर चाहिँ हामीले जान्नु पर्यो। दोस्रोमा हामीले कुरा गर्यौँ प्रशासनिक सिद्धान्तको। अब तेस्रोमा हामी कुरा गर्छौँ कर्मचारी तन्त्रीय सिद्धान्त। कर्मचारी तन्त्रीय सिद्धान्त, जसलाई ब्युरोक्रेटिक, उनले चाहिँ के गरेका छन् त भन्दा अधिकारलाई पनि तीन तरिकाले विभक्त गरेका छन् है त। के के कुरामा विभक्त गरेका छन् त भनेर भन्नुहुन्छ भने अधिकारलाई पनि उनले चाहिँ ट्रेडिसनल, TRADITIONAL, traditional authority, परम्परागत अधिकार। दोस्रोमा चाहिँ उनले के भनेका च्यारिस्मेटिक अथोरिटी, चमत्कारिक अधिकार। चेरिस्मेटिक भनेको परम्परागत अधिकार, चेरिस्मेटिक अधिकार भनेको चमत्कारिक अधिकार। अर्को भनेको legal rational, legal RATIO rational authority. मलाई अलिकति बुझाउन दिनुहोस् है त। अधिकार कसरी आउँछ अरे भन्दा ट्रेडिसनल अथोरिटी भनेको राजाको छोरो राजै हुन्छ, अधिकार भयो नि। त्यो चाहिँ परम्परा पुरानो उहिले खुइलेदेखि चलिआएको। जहाँ डिक्टेटरसिप छ, डिक्टेटरसिप चाहिँ मैले भने जति कुरा बुझ्नुभयो भने चाहिँ more than enough for the written. अब तपाईँलाई यो मेरो आउँदाखेरि त यसको डबल त्रिबल नोट्सहरू आउँछ, तर तपाईँले आज मेरो अपिल चाहिँ के मात्रै हो भन्दा कन्सेप्ट एकदम क्लियरली बुझ्नुहोस्, परीक्षामा फ्लोलेस ढङ्गबाट लेख्नुहोस्, गजब हुन्छ भन्ने मलाई लाग्दछ। फेरि म भन्दैछु, ट्रेडिसनल राइट भनेको चाहिँ ट्रेडिसनल्ली राजा महाराजाबाट एकजना राजा मर्छ, फेरि जेठो छोरो वा जेठी छोरी राजा महारानी हुन्छ, उसले अधिकार प्राप्त गर्दछ। यो चाहिँ भयो ट्रेडिसनल अथोरिटी। कहिलेकाहीँ चाहिँ अर्को चेरिस्मेटिक चमत्कारिक अधिकार भनेको विश्वमा यस्तो चमत्कारिक मान्छेहरू जन्मिन्छन्, तिनीहरूले आमूल परिवर्तन गरिदिन्छन्। सिङ्गापुरको ली क्वानलाई लिन सक्छौँ होला, माओ सेतुङलाई हामी लिन सक्छौँ होला। त्यस्ता मान्छेहरूले पनि फरक किसिमको अधिकारको उपयोग गरिरहेका हुन्छन् भन्छन्। तर उनले अझै अन्तिममा आएर के भन्छन्, तर आजको जमानामा त्यस्तो हुनु हुँदैन। लिगल ऱ्यासनल विधिसम्मत वैधानिक अधिकार, विधिसम्मत र वैधानिक अधिकारको प्रयोग गर्यो भने मात्रै बेटर रिजल्ट ल्याउन सकिन्छ, कानुन सम्मत पनि हुन्छ, नीति नियमबद्ध पनि हुन्छ भन्ने कुरालाई चाहिँ उनले चर्चा गरेका छन् भन्ने कुरा तपाईँले जान्नु पर्यो। अनि त्यसमा चाहिँ अब तिनटै कुरा गरे उनले, राइट। अब भनौँ न, अब यसमा यति तिनवटा जानिसकेपछि उनले उनका अरूको विशेषता भनेको चाहिँ उनी के पनि भन्छन् त भन्दा श्रमको विभाजन गर्नुपर्दछ भन्छन्, राइट। श्रमको विभाजन गर्नुपर्दछ, लिखित निर्णयहरू गर्नुपर्दछ अर्गनाइजेसनमा, लिखित निर्णयहरू गर्नुपर्दछ। लिखित निर्णय भन्दा अनि त्यस्तै गरी चाहिँ इन्स्टिट्युसनल मेमोरी, संस्थागत स्मरणको पनि कुरा गर्छन् उनी, इन्स्टिट्युसनल मेमोरीको पनि उनले कुरा गर्ने गर्दछन्। त्यति मात्र होइन कि उनले चाहिँ करियरको पनि कुरा गर्छन्, करियर डेभलपमेन्टको कुरा गर्छन्। त्यस्तै गरी रिटर्न रेकर्ड्सहरूको अघि लिखित निर्णय र भनौँ न रेकर्ड्सहरूको पनि उनले कुरा गर्ने गर्दछन्। अनि इम्पर्सनालिटी भनेको इम्पर्सनालिटीको पनि कुरा गर्दछन्। तपाईँको व्यक्तिगत जीवन र प्रोफेसनल जीवन फरक हुनुपर्दछ भन्छन् उनले। यस्ता धेरै कुरा गर्दछन्। यति तिनवटा सिद्धान्तलाई चाहिँ हामी के भन्छौँ, शास्त्रीय सिद्धान्त भनेर भन्ने गर्दछौँ। यिनीहरू चाहिँ अलि परम्परागत ढङ्गबाट कुरा गर्दछन्, ह्युमनको सेन्टिमेन्टको कुरा गर्दैनन्, लभको कुरा गर्दैनन्, एफेक्सनको कुरा गर्दैनन्, माया ममता सद्भावको कुरा गर्दैनन्, प्रेमको कुरा गर्दैनन्। यिनीहरूले मानिसलाई चाहिँ मेकानिकल पर्सपेक्टिभबाट हेर्दछन्। यी तिनटै सिद्धान्तले अलमोस्ट भनेको सेवा सुविधा दियो, सबै कुरा व्यवस्था गरिदियो भने मान्छेले चाहिँ टन्नै काम गर्दछ, बेटर आउटकम्स दिने गर्दछ भन्ने मात्रै कुरा गर्दछन्, अरू यिनीहरूले केही पनि कुरा गर्दैनन्। त्यही भएर त यिनीहरूको विकल्पमा के आयो त, नियो क्लासिकल थ्योरीहरू आयो, राइट। नियो क्लासिकल थ्योरीहरू आयो भन्ने कुरा जान्नु पर्यो, यो कुरा बुझ्नुहोला। कर्मचारी तन्त्रीय सिद्धान्त पनि तपाईँले बुझ्नुभयो भन्ने मलाई लाग्दछ। मैले कर्मचारी तन्त्रीय सिद्धान्तको प्रतिपादक को हुन् भनेर नाम लेखिनँ, को हुन् त भनेर भन्दाखेरि चाहिँ म्याक्स वेबर भन्ने एकजना विद्वान छन्। ती म्याक्स वेबर भन्ने विद्वानले चाहिँ प्रतिपादन गरेको सिद्धान्त हो। उनी जर्मनका विद्वान थिए भन्ने कुरा पनि जान्नुहोला, म्याक्स वेबर है त। यसरी चाहिँ यो पनि तपाईँले छर्लङ्गै बुझ्नुभयो जस्तो लाग्छ मलाई। अब हामी दोस्रोमा जान्छौँ। अब तपाईँले केमा पढ्नुभयो त भन्दा तपाईँलाई मैले के सिकाएँ त आज भनेर भन्दाखेरि चाहिँ व्यवस्थापनलाई तीन तरिकाले क्याटेगोराइज गरेर हेर्न सकिँदो रहेछ। Classical management theory, neo classical management theory, modern management theory भनेर हामीले चाहिँ क्लासिकल म्यानेजमेन्ट थ्योरीका तिनवटा कुराहरूलाई मस्तसँग पढ्यौँ, मस्तसँग जान्यौँ। एकचोटि मलाई लाइभका भाइ बहिनीहरूलाई पनि हेर्न दिनुहोला, के गर्दै हुनुहुन्छ उहाँहरूले है त, केही भन्नुभयो कि है त। Let me see once what they are doing right now.
ल यहाँ सोधिराख्नु भएको छ, हजुर बुझिरहेको छु भन्नुभएको छ। अनलाइन क्लासको लागि जी यहाँ धेरै कुराहरू आइरहेछन् है। ल मैले तपाईँहरूलाई हेरिरहेको छु। यसै गरी चाहिँ हामी दिनै पछि पढ्छौँ साथीहरू, मस्तसँग पढ्छौँ। ल अब यति गरिसकेपछि तपाईँले के कुरा जान्नु पर्यो त भन्दा, अनि अघि कति धेरै साथीहरू भन्नुहुन्छ ए यहाँनिर सम्पर्क गर्ने, कसैलाई चाहिँ हामीसँग कनेक्ट हुन मन लाग्यो भने चाहिँ यो डाउनलोड गर्ने अनि यहाँ फोन गर्न सक्नुहुन्छ। तपाईँले 5970288 मा कल गर्न सक्नुहुन्छ। अनि चाहिँ सबै बारेमा चाहिँ तपाईँले चाहिँ डिटेल ब्याङ्कको हामीले कस्तो कस्तो प्लानहरू चलाएका छौँ, कस्तो कस्तो प्रोग्राम पोलिसीहरू छ त्यो बुझ्न सक्नुहुन्छ, राइट। अब सबैतिर आइसकेको छ है त, बजारमा, सबैतिर बजारमा, all over the country you'll get my books. हाम्रो टिमको बुक भनौँ न, मेरो भन्दाखेरि पनि तपाईँले पाउन सक्नुहुन्छ है त। ल फेरि अब अझै अलिकति हामी चाहिँ म्यानेजमेन्टमै छौँ। म्यानेजमेन्टमा चाहिँ अब हामी नियो क्लासिकल थ्योरीको कुरा गर्छौँ, भनेको नवशास्त्रीय सिद्धान्त, नवशास्त्रीय सिद्धान्त, नवशास्त्रीय सिद्धान्त। अब यो नवशास्त्रीय सिद्धान्तले चाहिँ एउटा मैले मानव सम्बन्ध सिद्धान्तको रूपमा लिएको थिएँ, मानव सम्बन्ध सिद्धान्त, मानव सम्बन्ध सिद्धान्त। यो चाहिँ एल्टन मायो है त, एल्टन मायो, एल्टन मायो भन्ने विद्वानले प्रतिपादन गरेका हुन्। उनले चाहिँ लामो समयसम्म हार्थोन एक्सपेरिमेन्ट गरेका थिए। के मान्छे पैसाले मात्रै सन्तुष्टि हुन्छ भन्ने कुरा चाहिँ उनको रुचिको विषय थियो, तर त्यस्तो हुँदो रहेछ। तपाईँ एउटा अर्गनाइजेसनमा काम गर्नुहुन्छ, तपाईँलाई चाहिँ 50,000 तलब दिन्छ, तर तलब दिने बेलामा चाहिँ किचकिच गरेर कुकुरलाई दिए जस्तो गरेर गाली गरेर हप्काएर तपाईँको बेइज्जती गरेर तलब दिन्छ। तर अर्को अर्गनाइजेसनमा 25,000 रुपियाँ दिन्छ, ए भन्ने अर्गनाइजेसनले हकारेर तपाईँलाई एकदम मिसबिहेभ गरेर चाहिँ तलब दिने गर्दछ। बी अर्गनाइजेसनले चाहिँ 25,000 दिन्छ, तर खाममा दिन्छ, मुसुक्क हाँसेर दिन्छ, तपाईँलाई धन्यवाद भनेर दिन्छ। तपाईँ एमा जागिर खानुहुन्छ कि बीमा जागिर खानुहुन्छ? There is no doubt तपाईँले चाहिँ बीमा जागिर खानुहुन्छ। किन भन्दा मान्छेको सेल्फ रेस्पेक्टका कुराहरू आउँछन्, आत्मा स्वाभिमानका कुराहरू आउँछन्, मायाका कुराहरू आउँछन्, ममताका कुराहरू आउँछन्, सद्भावका कुराहरू आउँछन्। ती अघिका क्लासिकल थ्योरीले यस्तो कुरा गरेनन्। यस्तो कुरा नगरेको हुनाले चाहिँ ह्युमन इमोसन र सेन्टिमेन्टलाई ती सिद्धान्तहरूले टच गर्न सकेन। ह्युमन फाइनेन्सियल आस्पेक्टबाट मात्रै मान्छेले चाहिँ राम्रोसँग काम गर्दैन, उसलाई त माया, ममता, सद्भावका कुराहरू चाहिन्छन् भन्ने सिद्धान्त नै के हो? मानव सम्बन्ध सम्बन्धी सिद्धान्त हो। मानवको मनोविज्ञान बुझ्नु पर्यो, के कुराले ऊ खुसी हुन्छ त्यो कुरा चाहिँ एप्लाइड गर्नु पर्यो भन्ने सिद्धान्त नै वास्तविक अर्थमा नवशास्त्रीय सिद्धान्तको मानव सम्बन्ध सिद्धान्त हो। I have already told you that यो चाहिँ ह्युमन इमोसनसँग रिलेटेड हुन्छ, इज्जतसँग रिलेटेड हुन्छ, प्रशंसासँग रिलेटेड हुने गर्दछ, मानसँग, मान सम्मान, मानका कुरा, सम्मानका कुरा, अर्को इज्जतका कुरा, जतका कुरा, अर्को स्वाभिमानका कुरा, स्वाभिमानका कुरा, अर्को माया, ममता, प्रेम र सद्भावका कुरा, सद्भावका कुरा जस्ता पक्षहरूले मानिसलाई काम गराउनको लागि चाहिँ उत्प्रेरित गर्ने गर्दछ भन्ने कुरा चाहिँ उनले हार्थोन एक्सपेरिमेन्टबाट पत्ता लगाए। तत्पश्चात यो मान्छेको कामलाई हेर्ने दृष्टिकोण, व्यवस्थापनले कामलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन आयो है त। अब पैसाले मात्रै मानिसले काम गर्दो रहेछ, मान्छेको भावना बुझेर काममा लगाउनु पर्ने रहेछ, मान्छेको स्वाभिमानलाई सम्मान गर्नुपर्ने रहेछ, मान्छेलाई चाहिँ मान मर्यादा गर्नुपर्ने रहेछ र पैसा पनि दिनु पर्यो, मान मर्यादा सम्मान पनि गर्नु पर्यो, अनि मात्रै बेटर रिजल्ट निकाल्न सकिन्छ भन्ने निष्कर्ष चाहिँ केले निकालेको थियो त भन्दा मानव सम्बन्ध सिद्धान्तले निकालेको थियो। यो कुरा पनि तपाईँले बुझ्नुभयो। अब यति गरिसकेपछि अरू यसमा के के पर्छन् त? एक नम्बरमा यो पर्यो, दोस्रो नम्बरमा धेरै डिस्क्रिप्सन गर्नु पर्दैन, के मात्रै तपाईँले लेख्ने त भन्दा उत्प्रेरणासँग सम्बन्धित सिद्धान्तहरू पनि, उत्प्रेरणा सम्बन्धी सिद्धान्तहरू पनि केमा पर्ने गर्दछन्? नवशास्त्रीय सिद्धान्तमा चाहिँ पर्ने गर्दछन् भन्ने कुरा पनि लेख्नुहुन्छ तपाईले, राइट? नवशास्त्रीय सिद्धान्त अन्तर्गत नै पर्ने गर्दछन् भन्ने कुरा जान्नु पर्यो। आरबिबीको 5 तहको भ्याकेन्सी चाहिँ खुल्दैन है त, एक्सक्युज मी, खुल्दैन। तपाईले अब भएका, अब चाहिँ एकदम ठुलो सङ्ख्यामा खुल्छ विज्ञापन, किन तिनटै ब्याङ्कको एकैचोटि खुल्ने हो नि त। इन्ट्रिगेटेड वेमा खुल्दा त हेभी भोल्युममा आउने गर्दछ। त्यसकारण चाहिँ यो अपर्च्युनिटीलाई तपाईँ मिस नगर्नुहोला। अब तपाईँहरूको इन्ट्रान्सको एक्जाम भनौँ न परीक्षा अब नतिजा पनि अब 5-7 दिनभित्रमा निस्किसक्छ। अनि चाहिँ तपाईँले एउटा डिटर्माइन गरेर वर्षभरिका लागि चाहिँ यो एउटा लाइसेन्स पनि हो तपाईँलाई। त्यो लाइसेन्सले चाहिँ अब प्रयोग गरेर हामीले चाहिँ मन लागेको इच्छा भएको जागिर खानुपर्दछ, राइट? यो कुरा पनि बुझ्नुहोला। तपाईँले मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ साथीहरू? Are you getting me? मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ? लाइभको साथीहरू बुझ्दै हुनुहुन्छ तपाईँहरू पनि? मैले तपाईँहरूको पनि कमेन्ट्सहरू हेरिरहेको छु साथीहरू। गुड इभिनिङ भन्दै हुनुहुन्छ, गुड इभिनिङ साथीहरू। मेरो नाम भीम उप्रेती हो। यहाँ एकजना साथीले सोध्नुभएको छ, मेरो नाम भीम उप्रेती हो। तपाईँहरू जस्तै साथीलाई विगतमा 3 वर्षदेखि एम्बिसन गुरुमा पढाइरहेको छु, राइट? पढाइरहेको छु, त्योभन्दा अगाडि पनि पढाइ नै रहेको थिएँ है त। अब यसै गरी यो सिक्ने र सिकाउने प्रक्रिया चाहिँ हाम्रो जारी रहनेछ। अब तपाईँले हेर्नुहोस् त, सर अघि हेरेका, अब यहाँ अघि मैले पढाएकै कुराहरू चाहिँ क्लासिकल म्यानेजमेन्ट थ्योरी ए Frederick William Taylor FW टेलरले प्रतिपादन गरेको हो भनेर पढाइहालेँ मैले तपाईँलाई। यिनीहरूले के के कुरा गर्छन्? साइन्स not a rule थमको कुरा गर्छन्, हार्मोनी not डिस्कर्डको कुरा गर्छन्, त्यस्तै गरी comparison not individualism, maximum output no restriction output, development of each person his her greatest efficiency, प्रस्पेरिटीका कुराहरू गर्दछन्। अनि त्यसै गरी की टेक्निक्सहरू चाहिँ फङ्सनल फर्मेन्सिपको कुरा गर्छन्, standardization, different piece of rate system, त्यही अघि हामीले पैसा कसरी दिने भन्ने कुराहरू पनि उनले कुरा गर्छन्, राइट? टाइम र मोसनको स्टडीको कुरा गर्छन्। त्यस पछाडि चाहिँ ब्युरोक्रेटिक थ्योरी आयो है त, म्याक्स वेबरको ब्युरोक्रेटिक थ्योरी आयो। यो सबै कुरा तपाईँलाई मैले बुझाइसकेको छु। ध्यानपूर्वक सुन्नुभयो भने साह्रै सजिलो ढङ्गबाट मैले भनेको हुन्छु, तपाईँले मजाले बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ। अब यति गरिसकेपछि भोलि हामी मोडर्न थ्योरीका 4-5 वटा थ्योरी पढ्छौँ, थुप्रै छ। अनि व्यवस्थापनका कार्यहरू पढ्छौँ, नेपालको व्यवस्थापनमा के कस्ता समस्या छ त्यो पनि मस्तसँग हामी पढ्नेछौँ। अनि म्यानेजमेन्टका लेभल्सहरू हुन्छन्, म्यानेजमेन्टका लेभल्सहरू पनि पढ्नेछौँ। परीक्षामा आउने भन्दा बढी कुरा चाहिँ मैले लेखेरै सिकाउने छु, अरू नोटमा त धेरै कुरा पाइहाल्नुहुन्छ। यति भन्दै सबै साथीहरूलाई चाहिँ thank you so much भन्दै पुनः भोलि हामी यो म्यानेजमेन्टको टपिकलाई चाहिँ सिद्ध्याउने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। कोही साथी इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँले पनि भन्नु पर्यो है त। तपाईँ भनेको जो जो एम्बिसन गुरुमा जोइन हुनुभएको साथीहरू छ, उहाँहरू भनेको हाम्रो सम्पत्ति पनि हो। धेरै साथीहरूले कतिपय नबुझेर पढ्नै पाउनु भएको हुँदैन, तर एम्बिसन गुरुले के गर्छ त भन्दाखेरि चाहिँ यो तपाईँलाई सबै कुरा हामी फाइनेन्सियल पर्सपेक्टिभबाट मात्रै हेर्दैनौँ, किन भन्दा विगतदेखि नै हामीले राम्रो ढङ्गबाट क्लासहरू सञ्चालन गरेका छौँ, अब पनि हामी त्यसरी नै अगाडि बढाउँछौँ। त्यसकारण चाहिँ विदाउट एनी हेजिटेसन तपाईँ हामीसँग जोइन हुन सक्नुहुन्छ। जोइन हुनका लागि चाहिँ यस्तो छ है त अवस्था। Thank you so much, good night सबै साथीहरूलाई।